Study abroad, Eduvision Education Foundation, Surya Vinayak, Bhaktapur.
Laugh Mandu, the live stand-up comedy show.
Next comedian हामीसँग यहाँ आइसक्नु भएको छ, सुरेश नापितजी हुनुहुन्छ। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। Here we go, Sureshji. Come on, Sureshji.
Thank you sir. जय देश, जय नरेश, म चाहिँ नापित सुरेश है। खासमा नाम त भन्नुपर्ने थिएन, उहाँले भनिसकेको थियो, तर मलाई चाहिँ आफ्नो नाम लिएर आफूले आफ्नो नाम लिँदा चाहिँ एकदम मजा लाग्छ क्या, भित्रैदेखि एकदम मजा लाग्छ क्या। अनि म तपाईँहरूलाई एउटा आज चाहिँ फर्स्टमा एउटा वार्निङ दिउँ तपाईँहरूलाई है। अलिकति खानपिनलाई चाहिँ साइडमा लाएर मेरो कुरा सुनिदिनु होला। फेरि कमेडियनको पन्च कहिले आउँछ कमेडियनलाई थाहा हुँदैन क्या, फेरि घाँटीमा अर्केर सर्क्यो भने चाहिँ मलाई दोष नलाउनु होला, यो बज्याले गरेर घाँटीमा सर्क्यो भन्ला फेरि है। फर्स्टमा चाहिँ एउटा म रहस्य उद्घाटन गर्न चाहन्छु। म चाहिँ विवाहित हुँ है। अब किन यो मैले रहस्य उद्घाटन गरेको भन्दा अब बुढी यहीँ छ, सिङ्गल लाइफ रक भन्यो भने मार्छ घरमा गएपछि होइन, त्यही भएर चाहिँ पहिल्यै मैले विवाहित भनेर चाहिँ भनेको है। अनि पहिला पहिला अब भनौँ न, मैले बिहे गरेपछि एउटा कथन चेन्ज भयो क्या। पहिला पहिला मान्छेले भन्थ्यो, अङ्कलहरूले दाइहरूले भन्थ्यो क्या, बाबु बिहे नगर, बिहे गऱ्यो भने दुःख पाउँछ होइन, बुढीले यस्तो यस्तो गर्छ, बुढीले यस्तो गर्छ, दुःख पाउँछ भन्छ है। तर म चाहिँ बिहे गरेपछि स्ट्यान्डअप कमेडियन भएँ है। मान्छेले चाहिँ हरेक पार्टमा हरेक कुरामा राम्रो लियो भने चाहिँ राम्रै हुँदो रहेछ। अनि आज म बिहा गरेपछि कति रमाइलो हुन्छ भनेर तपाईँहरूलाई भन्छु होइन, एक दुईजना मोटिभेट भएर भोलि नै बिहे गरोस् न होइन। यहाँ एक दुईजना मैले जोडीहरू देखिरहेको छु, ताक मिलाएर बसिरहेको छु बिहे गर्नको लागि। अब एक दिन यस्तो टक्क अब मैले चाहिँ धेरै वर्ष लभ गरेर बिहे गरेको क्या, 10 वर्ष लभ गरेर बिहे गरेको। मजाले बुढाबुढी एक दिन चाहिँ बिहे आफ्टर म्यारिज बसिरहेको थिएँ क्या, मजाले बुढाबुढी ल मायाको कुरा गर्नु पऱ्यो भनेर बसिरहेको थिएँ। खासमा मलाई चाहिँ यो पात भन्ने कुरा चाहिँ एकदम मन पर्दैन क्या, तपाईँहरूलाई पनि अप्ठ्यारो लाग्न सक्छ होइन। पहिला पहिला म कसैको अगाडि पनि पात दिनथेँ क्या, टोइलेट जाँदाखेरि म आफू टोइलेटमा धरी पात दिनथेँ, अरूको त अगाडि कुरै छोडिदिनु होइन। अनि एक दिन बुढाबुढी मजाले गफ गरिरहेको थिएँ, टुइँ गरेर निस्क्यो, पात निस्क्यो होइन। अनि बुढी यति खुसी भयो, यति खुसी भयो होइन, म अचम्म परेँ क्या। अनि मैले सम्झेँ क्या त्यो बुढोहरूलाई जसले चाहिँ बिहे गरेपछि बुढी खुसी पार्न गाह्रो हुन्छ यार भाइ भन्थ्यो। साले मैले एकचोटि पात्दा बुढी त्यस्तो खुसी भयो, के गाह्रो रहेछ त बुढीलाई खुसी पार्न होइन। मलाई खासै गाह्रो लागेन क्या। अनि मैले सोच्दै थिएँ अब बुढीलाई चाहिँ खतरा खतरा स्टाइलले पादेर खुसी पार्नुपर्छ होइन, खतरा खतरा स्टाइलले पादेको कुन कुन स्टाइल मैले चाहिँ लेख्दै सोचिरहेको थिएँ क्या। मैले यता यस्तो सोचिरहेको थिएँ, उता बुढीको सोच हेर्नुहोस् है। बुढी त 10 वर्ष अगाडि मलाई लभ गर्दाखेरि तिम्रो आँखा राम्रो, तिम्रो बोली राम्रो भन्थ्यो। बिहे गरेको एक महिनामा उसलाई प्यार प्यार भयो, पाद मेरो पाद प्यार भयो उसलाई। अब उसको पागलपन यति बढ्यो कि यति बढ्यो, म अचम्ममा परेँ। तरकारी पनि मुलाको है उसलाई पाद। त्यसपछि के गर्यो भन्दा अचार धरी मुलाको, ह्या बुढी के गर्यो यार, सलाद ले भन्छु त सलाद पनि मुलाकै के। अनि मैले सोचेँ यार बिहे यत्रो बिहे गरेँ होइन, अब बिहे गरेपछि यार यस्तो उस्तो गर्छु भनेको यस्तो पातको कुरा अलि ठिक लागेन क्या मलाई, यस्तो पात सातको कुरा गरेर अलि मलाई स्ट्यान्डर्ड फिल भएन। अनि मैले सोचेँ अब चाहिँ बुढीको अगाडि म पात्न छोडिदिन्छु, अब अर्को स्टाइलले बुढीलाई खुसी पार्छु भनेर मैले सोचिरहेको थिएँ। अब सोचिरहेको थिएँ। अनि बुढीको चाहिँ अब आफूले सोचे जस्तो कहाँ हुन्छ होइन, बुढी त पागल भइसकेको थियो मेरो पातमा। अब के गर्ने त, कसरी रोक्ने? मैले एक हप्ता जति चाहिँ रोकिदिएँ क्या, पात नै रोकिदिएँ। अनि मैले सोचेँ यार अलिकति अब त्यत्रो लभ गरेपछि त थाहा हुन्छ नि त, उसको अलिकति अनुहारको भाव बुझ्छु नि त म। मलाई लागिरहेको थियो कि उसलाई सिक भइरहेको छ मेरो पात सुन्न पाएर, तैपनि त्यति विधि त देखाएको थिइनँ, खुसी नै थियो क्या हो, खुसी नै थियो। अनि मैले सोचेँ क्या यार मेरो पातमा यस्तो खुसी हुने बुढी अहिले मैले नपात्दा नि खुसी छ, नपात्दै हेर्नु न पातको कुरा खुसी भइरहेछ, नपात्दाखेरि नि खुसी। अनि मैले सोधेँ क्या, अब मलाई पनि मनमा लाग्यो नि त, बिहे गरेपछि तारा सारा झारिदिन्छु होइन, बिहे गर्नु अगाडि आकाशको तारा झारिदिन्छु यताउता भनेको थिएँ मैले। अब बिहे गरेपछि एउटा पात पनि झार्न सक्नु त मैले उसको लागि, मलाई मनमा अलिकति गिल्टी फिल भयो क्या। तर पनि बुढी चाहिँ खुस थिए। अनि मैले केरकार गरेँ बुढीलाई, के हो बुढी त मैले आजभोलि नपाद्दा नि खुसी नै छस् भने। अनि बुढीले चाहिँ अब पहिला चाहिँ भन्न मानिरहने थिएन क्या, अनि पछि भने क्या उसले के भन्यो भन्दा होइन, अब के गर्ने त तिमीलाई बुढा एकचोटि पातिदेऊ न भन्न मिलेन, अनि तिमी बिहान बिहान टोइलेट जाँदा म ढोकामा सुनेर बस्थेँ अरे क्या। भयो त हेर्नु है, पागलपन यसरी बढेर गयो बुढीको। ऊ त मजाले ढोकामा गएर सुनेर बस्ने रहेछ। अनि मैले सोचेँ अब होइन यार, यस्तो जाडोमा बुढीलाई यस्तो सजाय दिनुहुन्न, अब अगाडि नै मैले पाद्नुपर्छ भनेर चाहिँ अहिले चाहिँ अगाडि नै डोज दिइरहेको छु। अनि यस्तै अब बुढाबुढीको पातको कुरा यही हो, हामी दुईजना चाहिँ अब सँगै कति घरमा बस्ने, जाउँ न बुढी बाहिर भनेर चाहिँ गएको थियौँ दुईजना, कफी खान जाउँ भनेर। बाटोमा चाहिँ एउटा मेरो साथी भेटेँ क्या मैले, साथीको नाम चाहिँ सेरे क्या। सेरे चाहिँ एकदम धनी एकदम नेताको छोरा हो सेरे चाहिँ होइन। फेरि उसको साउन्ड पनि उसको बाउको जस्तै छ है। अनि बाटोमा भेटेँ, अनि मैले भने क्या, ए के छ सेरे भने क्या, ठिक छ यार भन्यो। उसको कुरा चाहिँ फेरि एकचोटिमा बुझ्दिनँ क्या मैले, के भन्यो भने ठिक छ यार रे। अनि के छ तेरो सेरे आजभोलि के गर्दैछस् भन्यो। अनि उसले चाहिँ अलिकति दुःखमा स्वरमा भने क्या, बाउ चाहिँ नेता होइन, टन्न पैसा सैसा भएको तै पनि दुःखी क्या, मान्छेलाई चाहिँ खुसी हुनुलाई पैसा मात्र होइन क्या, पात भए पुग्छ क्या है। अनि टक्क उसले मलाई सोध्यो, सुन्न म तँलाई एउटा कुरा सोध्छु भनेर उसले मलाई भने क्या, सुन्न ओइ मलाई पनि यार मेरो बुढीलाई खुसी पार्नु थियो, कसरी खुसी पार्ने होला यार भन्न भन्यो। बुझ्नु भएको छ कि छैन सेरेको कुरा? सेरेले चाहिँ मलाई नि बुढीलाई खुसी पार्ने आइडिया मिलाइदिने यार सुरेश भन्यो। अनि मैले भने, ठ्याक्क त्यसले प्रश्न सोध्नु र ठ्याक्क मेरो पात खुस्किनु एकै टाइममा पऱ्यो क्या। पात खुस्किने बित्तिकै बुढी हाँस्यो होइन, देखिस् खुसी पार्न पात चाहिन्छ पैसा होइन भन्दै मैले। खुरखुर गएँ म, खुरखुर गएँ। अनि त्यसपछि बेलुका बेलुका अब घर फर्क्यौँ, खानासाना खायो, सुत्यौँ। मेरो चाहिँ अलि बेरसम्म बुक पढ्ने बानी छ क्या। अनि एक दिन चाहिँ म अहिले एउटा बुक पढ्दै थिएँ, गुलाबी उमेर भन्ने। ठ्याक्कै यस्तो घडी हेर्छु, 12:30 1 बजिसकेको थियो क्या। अब गुलाबी उमेर बुक पढिरह एकदम रोमान्टिक फिल भयो क्या। अब घडी हेर्छु 12:30 बजिसकेको छ, बुढी अलिअलि घुर्दै सुतिरहेको थियो। रोमान्टिक भयो भन्दैमा 12:30 बजी बुढीलाई उठाउनु त ठिक भएन नि होइन, अब बुढीलाई उठाउनु ठिक भएन। अनि मैले के सोचेँ भन्दा पुरानो फिल्ममा जस्तै रोमान्स गर्नु पर्ला। अब बुढीलाई टक्क हेरेर मात्र बस्ने म, बुढीको होइन, बुढी सुतिरहेको हेरेर पनि त्यतिकै रोमान्टिक हुन्छ नि। हेरेर बसेँ, 10 मिनट 15 मिनट भयो हेरेर बसेँ। अनि आधी घन्टा जति हेरेपछि के भयो भन्दा उसको फेस छ नि चेन्ज भएर आयो क्या। यहाँ आँखी भाउ बढेर आयो, जुङ्गाको रेखी बढेर आयो। म अचम्ममा परेँ क्या, हो के हो यस्तो यार होइन। बेलुका यस्तो बेलुका बेलुका त्यसरी जुङ्गा सुङ्गा पनि बढ्ने रहेछ केटीहरूको। अनि मलाई डर लाग्न थाल्यो क्या, रोमान्टिक होइन हरर होला जस्तो भनेर म सुतेँ। सुत्न त सुतेको, तर सपनामा बुढीको छायाले यति लखट्यो कि त्रिशुल बोकेर तैँले राति राति मेरो यस्तो रूप हेर्ने भनेर रातभर मलाई चाहिँ लखट्यो। अनि बल्ल बल्ल फेरि यहाँ बल्ल बल्ल भन्दा हाम्रो पीयूष भाइ, पीयूष राज बल्ल चाहिँ मक्ख पर्ला, मेरो पनि नाम कन्टेन्टमा छ भनेर बल्ल बल्ल म निदाएँ। बिहान उठेँ, अलिअलि डर लागिरहेको थियो, बुढीको रूप मैले राति देखिसकेको थिएँ, अलिअलि डर लागिरहेको थियो मलाई, अब कसरी बुढीलाई भन्ने, तर ए सपना हो, यस्तो सपनामा देखेको कुरा केही हुँदैन भनेर चाहिँ म चाहिँ बुढीको अगाडि गएँ। अनि ओइ बुढी, मैले त हिजो एउटा खतरा कुरा थाहा पाएँ भने क्या। बुढीलाई त थाहा छैन, के के भनेर सोधेँ क्या। मैले भने क्या, मेरो सेभिङ क्रिम किन छिटो सिद्धिन्छ भने त मैले राज थाहा पाएँ भने क्या। अझ बुढीले थाहा नभए जस्तै कुरा गरे क्या, किन किन तेरो ड्याडीले चोरेर लाउँछ कि क्या अरे, होइन नि। तर त्यसले चाहिँ मेरो हप्ताको दुईचोटि युज गर्ने रहेछ क्या सेभिङ क्रिम, त्यही भएर जहिले सफा चट हुने रहेछ बिहान बिहान चाहिँ। अनि यस्तै अब बुढाबुढीको कुरा त भइगयो होइन। आज मैले चाहिँ एउटा भनौँ न यो क्राउडमा चाहिँ के देखेँ भन्दा कमेडी गर्नलाई जोक होइन रहेछ। कोही कोही व्यक्ति कस्तो हुँदो रहेछ भन्दा हाँस्नको लागि चाहिँ उसलाई चाहिँ पहिला पहिलाको स्टाइल चाहिने रहेछ क्या। जोकले हाँस्दैन ऊ, उसलाई यस्तो हात उठा भनेर काखीमा यसरी काउकुती गरिदिनुपर्छ होइन, अनि मात्र हाँस्छ। ल अब म चाहिँ लास्टमा चाहिँ एउटा तपाईँहरूको लागि एउटा सानो कविता भन्छु है त। ठ्याक्क मलाई याद चाहिँ छैन, मैले लेखेर ल्याएको छु। सम्बन्धको खोलामा कहिलेकाहीँ आउन सक्छ बाढी, सम्बन्धको खोलामा कहिलेकाहीँ आउन सक्छ बाढी, खोला छेक्ने होइन पुल मजबुत बनाउनुहोस्, माया गर्ने भएपछि एक अर्काको कमी कमजोरीमा पनि रमाउनुहोस्। Thank you, that's my time. Okay, bye.